हुनुहुन्छ होला हैन? ल, आज म पुनः तपाईहरुलाई नेपाली विषयको सहजीकरण गराउन म उपस्थित भइसकेको छु। सम्पूर्ण भाइ बहिनीहरू जुम मार्फत एक्टिभ भएर चाहिँ अब यो क्लासलाई अगाडि बढाउनको निमित्त म सुरु गरेँ र तपाईहरु पनि एकदमै धैर्यताको पूर्वक सुनिदिनु अथवा यहाँ पढिदिनको लागि म आग्रह गर्दै सुरु गरेँ। ल, हिजो मैले कुरा गरेको थिएँ, हामी शब्द वर्ग रेखाङ्कित गरेको शब्दहरूको चाहिँ वर्ग अथवा पद वर्ग छुट्याउ भन्ने टपिकमा हामी थियौँ। जसमध्येमा आज हामी पहिलो जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो चाहिँ यो नाम टपिक अथवा शीर्षकमा रहेर हामी कुरा गर्छौँ। सबैलाई थाहा होला यो नाम भनेको के हो भन्ने परिभाषा सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा होला। कसैले भन्न सक्नुहुन्छ? ल, सबै विद्यार्थी भाइ बहिनीहरूले यो नाम भनेको के हो भन्ने कुरा थाहा छ है। तर पनि नामका प्रकार जुन चाहिँ पाँचवटा जुन छ त्यो प्रकारहरू मध्येबाट चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र धेरै बुकहरूमा, व्याकरणहरूमा कुनै पनि व्यक्ति, वस्तु, ठाउँ हैन, स्थान बुझाउने शब्दलाई नाम भनिन्छ भनेर लेखिएको हुन्छ अथवा बुकमा भेटिएको हुन्छ अथवा तपाईहरुले पनि पढ्दै आउनुभएको कुरा चाहिँ त्यही हो। तर मैले भन्दा र मैले तपाईहरुलाई बुझाउँदाखेरि चाहिँ नाम भनेको कुनै व्यक्ति, जाति, समूह, भाव र द्रव्य बुझाउने शब्दलाई चाहिँ नाम भनिन्छ भनेर चाहिँ परिभाषा चाहिँ मैले लेखेको हुँ। अथवा त्यो परिभाषामा चाहिँ के छ भन्दाखेरि कसैले तपाईलाई यदि सोध्नुभयो भने नामका प्रकारहरू के के हुन् भन्दाखेरि त्यो कन्फ्युजनलाई डिक्लेयर गर्नका लागि अथवा ठ्याक्कै नामको चाहिँ पाँचवटा प्रकार यो यो हुन् भनेर त्यो परिभाषामै समेटेर चाहिँ मैले बनाइदिएको छु। त्यो तपाईहरुले चाहिँ म यहाँ लेख्दैछु है। र कुनै पनि बुकमा र कुनै पनि व्याकरणमा चाहिँ तपाईको चाहिँ यो कुनै व्यक्ति, जाति, समूह, भाव, द्रव्य बुझाउने शब्दलाई चाहिँ नाम भनिन्छ भनेर चाहिँ कहीँ पनि लेखेको हुँदैन। तर समग्रमा हामीले बुझ्दा अथवा सबै विद्यार्थीले बुझ्दाखेरि चाहिँ, किनभने यो समग्र रूपको नामहरूलाई नै त नाम भने हो नि त। तर धेरै ठाउँमा चाहिँ कुनै व्यक्ति, वस्तु, ठाउँ, स्थान बुझाउने शब्दलाई चाहिँ नाम भनिन्छ भनेको छ। जस कारणले गर्दा तपाईहरुले पहिलो कुरा बुझ्नुहोला, हामीलाई त्यसको परिभाषा र त्यसको प्रकार याद गर्नका लागि र कुनै पनि ठाउँमा चाहिँ त्यसको प्रकार कसैले सोध्यो भने हामीले चाहिँ तुरुन्त जवाब दिनका लागि हामी अलिकति जान्ने बन्नका लागि चाहिँ यो परिभाषा याद गरेको खण्डमा अथवा यो कुरा बुझेको खण्डमा चाहिँ तपाईहरुलाई त्यसको प्रकार पनि भन्न तपाईहरुले सक्नुहुन्छ। जस्तै कुनै व्यक्ति, जाति, भाव, समूह र द्रव्य बुझाउने शब्दलाई नाम भनिन्छ। यो चाहिँ विद्यार्थीहरूलाई बुझाउन, जस्तै विद्यार्थीहरूले यति परिभाषा याद गरेको खण्डमा पनि यही परिभाषाबाट नामको प्रकार पनि छर्लङ्ग बुझ्न सकिन्छ भन्ने आशयले चाहिँ यो परिभाषा निर्माण गरिएको। जसकारण हामीलाई व्यक्तिवाचक, जातिवाचक, भाववाचक, समूहवाचक र द्रव्यवाचक भनेर यो पाँचवटा जुन अन्डरलाइन गरेको अथवा रेखाङ्कित गरेको शब्दबाट नै नामको प्रकार हामीलाई बुझ्न सजिलो हुन्छ। त्यसकारणले तपाईले कुनै पनि अब व्याकरणमा अथवा बुकमा हैन, कुनै पनि ठाउँमा कुनै पनि व्यक्ति, जाति, भाव, समूह, द्रव्य भेट्नुहुन्न, तर यो सारांशलाई हेर्दा अथवा यसलाई विद्यार्थीलाई बुझाउनको लागि चाहिँ यो मैले र एउटा अध्ययन गरिसकेपछि यति कुरा बुझिसकेपछि विद्यार्थीलाई चाहिँ यसको प्रकार भन्नको लागि सजिलो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ। द्रव्यको कुनै पनि शब्द बुझायो भने त्यो नाम हुँदैन, अथवा समूहको कुनै शब्द बुझायो भने त्यो नाम हुँदैन, अथवा व्यक्तिको कुनै नाम बुझाएको छ भने त्यो नाम हुँदैन, जातिको पनि कुनै एउटा शब्द बुझाएको छ भने त्यो नाम बन्न सक्दैन अथवा हुन सक्दैन, भावको पनि कुनै नाम बुझाएको शब्द बुझाएको छ भने नाम हुन सक्दैन नि त, हुन सक्छ नि त। तर हामीले व्यक्तिवाचक, जातिवाचक र भाववाचक र समूहवाचक र द्रव्यवाचकको क्याटेगोराइज हेर्ने हो भने फरक फरक हुन्छ, यसको परिभाषा फरक छ। तर समग्रमा हामीले यो टोटली नामको परिभाषा र प्रकार बुझ्नका लागि चाहिँ तपाईँलाई यो परिभाषा तपाईँहरूले जान्नुभयो भने कुनै पनि बेला कसैले सोधेको बेलामा पनि तपाईँले एकदम निर्धक्क साथ म कन्फिडेन्ट छु भन्ने खालको चाहिँ अनुभूति गराउन सजिलो हुन्छ। बुझ्नुभयो सबैजनाले?
Yes, sir.
बुझ्नुभयो नि?
Yes, sir.
यो पहिलो कुरा है। यो चाहिँ तपाईँले कुनै पनि किताबमा व्याकरणमा यो कुरा चाहिँ लेखेको हुँदैन, तर पनि हामीले चाहिँ याद गर्दाखेरि चाहिँ पहिले बुझ्नु पऱ्यो नि। हामीलाई बुझ्यो भने हामी त्यो कुरा चाहिँ व्यक्त गर्न सक्छौँ। यदि बुझेन भने तपाईँले याद गर्नु भएको छ कुनै व्यक्ति, वस्तु, ठाउँ बुझाउने शब्द नाम भन्छ, तर त्यही प्रकार सोध्यो भने हामी कन्फ्युजन हुन्छ। भनेको मतलब के मैले याद गरेको थिएँ होइन, मैले के भन्नुपर्ने थिएँ अथवा मैले बिर्सेँ भन्ने खालको हुन्छ। तर यो परिभाषा जब हामीले बुझिसकेपछि यसको प्रकार हामी बुझ्न छर्लङ्ग हुन्छ। क्लियर छ? क्लियर छ नि?
Yes, sir.
हो। अब हामीले यो व्यक्तिवाचक, जातिवाचक, भाववाचक र समूहवाचक र द्रव्यवाचकको पनि परिभाषा फरक फरक छ। यसको टोटली लेख्दाखेरि फरक फरक छ। समग्रमा हेर्दा व्यक्ति, यदि तपाईँले व्यक्तिवाचकको व्यक्तिवाचक नाम भनेको के हो भनेर यदि कसैले तपाईँलाई सोध्नु हो भने कुनै व्यक्ति, वस्तु, ठाउँ होइन, अनि त्यसपछि पहाड, नदी, नाला, यो सम्पूर्ण कुरालाई बोध गराउँछ भने, चाडपर्व सबै कुरालाई बोध गराउँछ भने त्यो व्यक्तिवाचक। एउटा व्यक्तिको कुरा मात्र हुँदैन त्यहाँ, त्यहाँ वस्तु पनि हुनसक्छ, स्थान पनि हुनसक्छ होइन, त्यहाँ तपाईँको नदी नाला पनि हुनसक्छ। भनौँ न त्यो एउटा फिक्ससँग तपाईँलाई दिएको हुन्छ, जस कारणले गर्दा त्यसलाई व्यक्तिवाचक नाम भनिन्छ। यति कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि? हो। अब हेर्नुहोस् है, यदि तपाईँहरू कुनै बेला कन्फ्युजन भयो होइन, बुझ्नु भएन अथवा छ भने त्यो बेलामा तपाईँले कसैले तपाईँलाई सोध्नुभयो, ल व्यक्तिवाचक नाम भनेको के हो भनेर तपाईँलाई कसैले सोध्नुभयो भने तपाईँले त्यति बेला अब त्यो पढेको कुरा बिर्स्यो अथवा त्यो बेलामा तपाईँले सजिलो तरिकाले उत्तर दिने त्यो तरिका भनेको कुनै पनि व्यक्तिको होइन अथवा कुनै पनि वस्तुको दुईवटा कुरालाई मात्रै तपाईँले इन्डिकेट गरेर परिभाषा दिन सक्नुहुन्छ। कुनै व्यक्ति, वस्तु, ठाउँ आदि बुझाउने शब्दलाई चाहिँ व्यक्तिवाचक भनिन्छ। यसको क्याटेगोराइज फरक छ, वस्तु फरक हुन्छ, स्थान फरक हुन्छ र तपाईँको व्यक्ति फरक हुन्छ, तर त्यो समग्र रूप नै व्यक्तिवाचक हो। अब जब व्यक्तिवाचक भनिसकेपछि व्यक्तिको नाम आउँछ, त्यहाँ स्थान आउँछ, पहाड आउँछ, सबै आउँछ, त्यो चाहिँ व्यक्तिवाचक। अब हेर्नु जाति। अब हामी कतिपय विद्यार्थीहरू पहिले पनि तपाईँहरूले 8 क्लास पनि पढ्नुभयो होइन, 9 क्लास पनि पढ्नुभयो र पढ्दै जाँदाखेरि चाहिँ तपाईँलाई जातिवाचक भनेको के हो अथवा जातिवाचकको परिभाषा के हो, यो शब्दहरू चाहिँ के के हुन् भन्ने प्रश्न गर्दाखेरि कहिलेकाहीँ पढेको छैन, पढ्नु भएको थियो तर बिर्स्यो भने अब त्यो भन्न सकिँदैन। त त्यस कारणले गर्दा समग्रमा यो जातिलाई बोध गराउँछ क्या, कुनै पनि त्यो व्यक्तिको होस् होइन, त्यसपछि उता वस्तुको होस्, स्थानको होस् होइन, तपाईँको प्राणीको होस्, जुनसुकैको होस् है, त्यसले जातिलाई बोध गराउँछ क्या। मेन यसको मूल मर्म अथवा मूल भाव भनेको जाति, कुनै पनि चिजको जाति बुझाउने शब्दलाई होइन, व्यक्तिको जाति, समूहको जाति, सरी व्यक्ति, स्थान होइन, तपाईँको प्राणीको जाति बुझाउने शब्दलाई चाहिँ जातिवाचक नाम भनिन्छ। त्यसमा तपाईँको जस्तै अब आफ्नो आफ्नो फरक हुन्छ, तर तपाईँले कसैलाई समग्र रूपमा भन्नु पर्दाखेरि चाहिँ ठ्याक्कै जातिवाचक हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँले डाइरेक्टली भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ। कुनै पनि व्यक्ति, वस्तु होइन, ठाउँको जाति बुझाउने शब्दलाई चाहिँ त्यसलाई जातिवाचक भनिन्छ। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो? बुझ्नुभयो नि?
Yes.
अनि त्यसपछि हामी भावमा जाउँ है, अथवा समूहमा जाउँ अथवा द्रव्यमा जाउँ है।
अब यो भाव भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले हेर्न र देख्न पनि सकिँदैन, तर अनुभव मात्र गर्न सकिने अनुभव। अब यसलाई कोटेसन भनेको के हो भन्दाखेरि अब हेर्न छुन भन्ने कुरा त्यो परको कुरा भयो, तर तपाईँ बुझ्नुहोस् कुनै पनि शब्दलाई अथवा कुनै पनि चिजलाई अनुभव मात्र गर्न सकिन्छ भने त्यसलाई भाव भनिन्छ। भनेको मतलब तपाईँको मन, मस्तिष्क हैन, हृदयमा आएको कुनै पनि कुरा अनुभवसँग रिलेटेड छ भने त्यसलाई भाव भनिन्छ भनेर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। मात्रै त्यति कुरालाई अनुभव यसको चाहिँ के हो, त्यो एउटा कोटेसन भयो, त्यस कारणले अनुभव मात्र गर्न सकिने भन्ने कुरा बुझ्नु होला। समूह होइन, त्यस्तै र द्रव्य। द्रव्य भनेको चाहिँ के भन्दाखेरि तपाईँलाई हेर्न र देख्न सकिन्छ होइन, र जसलाई चाहिँ हामीले चाहिँ हेर्न र देख्न पनि सकियो र त्यसलाई चाहिँ हामीले नापतोल गर्न पनि सकियो, त्यो चिजलाई चाहिँ हामी के भन्छौँ त द्रव्यवाचक भनिन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझौँ। यो त तपाईँहरूले बुझिसक्नु भएको छ। अब मेन कुरा चाहिँ अब यो भनेको चाहिँ तपाईँको परम्परागत रूपमा भयो। यसलाई चाहिँ तपाईँले 5 भागमा विभाजन गरेको छ। परम्परागत रूपमै यो चलेको हो, व्यक्ति, जाति, समूह, भाव र द्रव्य है। र अब हामीले यो शब्द र पदवर्ग छुट्याउँदाखेरि नामलाई हामीले हेर्दाखेरि चाहिँ पहिलो कोटेसन यो जुन अहिले हामीले जति पनि यो पाँचवटा जुन प्रकार मध्येबाट लिँदाखेरि चाहिँ हैन, यसको चाहिँ सारांश चाहिँ के हो भन्दाखेरि नाम बुझ्ने पहिलो आधार चाहिँ यो पाँचवटा कुरा त त्यति धेरै याद गरेर त हामीले बस्न सकिँदैनौँ, अथवा अहिले पढिरहेको हुन्छौँ फेरि भोलि बिर्सन सक्छ। तर पनि यसको चाहिँ अहिले शब्दवर्गमा काम लाग्ने र पदवर्गमा काम लाग्ने चाहिँ यसको कोटेसन हेर्दाखेरि चाहिँ पहिलो तपाईँले बुझ्नु पर्यो कि क्रियापदमा हैन के अथवा को र कुन ठाउँ भन्ने प्रश्न गर्दा आउने शब्द नै नाम हुन्छ। तपाईहरुले क्लियर देखिरहनु भएको छ नि? यो क्लियर देखिरहनु भएको छ नि?
Yes, sir.
अब यहाँ सुन्नु है।
Yes, sir.
जस्तै हामीले अघि त्यो 5 प्रकार पनि पढ्यौँ, 5 प्रकारको त्यो भित्रभित्रको शब्दहरू पनि हामीले याद गर्यौँ। तर पनि अब यो पदवर्ग छुट्याउँदा, शब्दवर्ग हामीले छुट्याउँदाखेरि चाहिँ त्यो शब्दहरू याद गरेको शब्दहरूमा रेखाङ्कित नभएको पनि हुनसक्छ, अथवा अरू शब्दहरू पनि दिएको हुनसक्छ जुन चाहिँ तपाईँको मन मस्तिष्कमा नभएको शब्द पनि हालिदिन सक्छ। तर त्यो बेलामा चाहिँ हामीले कोट गर्दा चाहिँ के, को र कुन ठाउँ भन्ने जुन चाहिँ प्रश्न गर्दा जुन चाहिँ क्रियापदमा हामी प्रश्न गर्दा जुन उत्तर आउँछ त्यो डाइरेक्टली बुझ्नुहोस् नाम हुन्छ। त्यहाँ तपाईँलाई भाववाचक नाम कुन हो, अथवा तपाईँलाई समूहवाचक नाम कुन हो, अथवा द्रव्यवाचक नाम कुन हो, होइन जातिवाचक नाम कुन हो र व्यक्तिवाचक नाम हो कुन हो भनेर त तपाईँलाई त प्रश्न त सोधिँदैन नि त। तपाईँलाई त्यहाँ के सोधिन्छ भन्दाखेरि दिएको रेखाङ्कित गरेको शब्द चाहिँ के हो त, नाम हो, सर्वनाम हो, क्रियापद हो, होइन विशेषण हो, के हो त लेख्नुहोस् भन्छ। बुझ्नुभयो नि? र त्यो कुरामा चाहिँ हामीले यो कोटेसन चाहिँ पढ्यौँ भने जस्तै रामले भात खान्छ है, रामले भात खान्छ। अब हामीले के खान्छ भनेर प्रश्न गरिदियो भने त भात आयो, के खान्छ भनेको त भात आयो। त बुझ्नुहोस्, यदि यसलाई अन्डरलाइन गरिदिएको छ भने यो डाइरेक्टली नाम। तर यति सजिलो क्वेसन तपाईँलाई सोधिँदैन, लामो नै क्वेसन सोधिन्छ। तर लामो क्वेसन जहाँसुकै जति लामो दियोस्, हामीलाई त क्रियापद त थाहा छ नि। हिजो भर्खर मैले अलिकति डिस्क्राइब गरेको थिएँ, क्रियापद त थाहा छ, जहाँ चाहिँ कम्प्लिटली त्यो चाहिँ भएको छ, के खान्छ अथवा के खान्छ भन्ने प्रश्न गर्दाखेरि त भात खान्छ भन्ने उत्तर त आयो नि। त्यसरी त्यहाँ भेटिन्छ क्या। त्यो भेटिँदाखेरि चाहिँ डाइरेक्टली बुझ्नुहोस् यो नाम हो भन्ने कुरा बुझ्नुहोस्, अथवा ठ्याक्कै चाहिँ के हुन्छ त नाम हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? जतिसुकै लामो प्रश्न दियोस्, यसको सारांश कुरालाई हेर्दाखेरि चाहिँ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो?
Yes, sir.
बुझ्नुभयो नि? अब अरू कुराहरू हामीले जति धेरै याद गरे तापनि अथवा पढ्नु त पर्यो, कसैले तपाईँलाई सोध्नुभयो भने परिभाषा, त्यो परिभाषा भन्न त सक्नु पर्यो, तर हामीले इक्जाममा एटेम्प गर्दा त हामी त नाम सोध्छ नि त, यो कुन कुन शब्द चाहिँ नाम हुन् अथवा होइनन् भन्ने सोध्छ। त्यो बेलामा चाहिँ हामी कन्फिडेन्स बन्नको लागि यो फर्मुला अथवा यो कुरालाई चाहिँ हामीले मन मस्तिष्कमा राख्नुपर्ने हुन्छ, जस कारणले हामीलाई 3 मार्क्स ल्याउनको लागि सजिलो हुन्छ। बुझ्नुभयो नि? यो लेख्नुभयो, म मेटाइदिउँ, यो मेटाइदिउँ।
Yes.
मेटाइदिनु।
हुन्छ सर।
हुन्छ सर।
अब यो हामी अब अहिले यो नर्मली कुरा गरिरहेका छौँ र त्यसपछि नाममै तपाईँको के हुन्छ भन्दाखेरि परम्परागत रूपमा हामीले जुन कुरा गऱ्यौँ हैन, त्यसपछि तपाईँलाई सोध्न सक्छ अहिले चलिएको नामको प्रकारहरू, जस्तै अहिलेको यो नयाँ आधुनिक रूपमा पनि यो नामलाई वर्गीकरण गर्न सकिन्छ है। नाम ठ्याक्कै यो व्यक्तिवाचक, जातिवाचक, भाववाचक र समूहवाचक भित्रबाट, द्रव्यवाचक भित्रबाट मात्रै चाहिँ हुँदैन, त्यसको वर्गीकरण अहिले आधुनिक तरिकाबाट पनि यसलाई गरिएको छ। जसमध्येबाट हामी अब 10 क्लासमा पुगिसकेपछि कसैले तपाईँलाई प्रश्न उत्तर गर्दाखेरि ठिक छ त्यो त तपाईँलाई थाहा छ 5 प्रकारको हुन्छ भन्ने कुरा, तर निम्न प्रकारबाट पनि अरू वर्गीकरण पनि त नामको हुनसक्छ नि, त्यो कुरा तपाईँहरूलाई थाहा छ भनेर कसैले प्रश्न गर्दाखेरि तपाईँहरूले त्यो कुरा पनि बुझ्नु होला। त्यो म अहिले तपाईँ त्यति धेरै याद त गर्नु पर्दैन, तर म तपाईँलाई भन्छु, त्यो चाहिँ अलिकति नोट गरेर राख्नु होला। जस्तै त्यति धेरै चाहिँ तपाईँलाई गहन रूपमा चाहिँ तपाईँलाई होइन अथवा भित्रबाट त क्वेसन सोध्न सकिँदैन, तर कसैले सोधिहाल्नुभयो भने बुझ्नुहोस्, नामलाई पनि अहिलेको निम्न प्रकार अर्को तरिकाबाट वर्गीकरण गर्दाखेरि चाहिँ जस्तै मानवीय, अमानवीय, हेर्नुहोस्, सजीव र निर्जीव, मूर्त र अमूर्त होइन। यो भनेको चाहिँ तपाईँको अब अर्को, यो अर्को पाटोसँग तपाईँलाई रिलेटेड विषय रह्यो, जस कारणले गर्दाखेरि चाहिँ जस्तै मानवीय र अमानवीय, त मानवीय भनेको हाम्रो जस्तै मानिसको नामहरू, मानिससँग रिलेटेड पर्ने जति पनि नाम हुन्छ त्यो सबै मानवीय भित्र पर्छ होइन। अब जस्तै अमानवीय भन्ने बित्तिकै के हुन्छ त त्यहाँ जनावर, पशु होइन, यो सबै रिलेटेड जुन चाहिँ नामहरू आएको छ त्यसलाई चाहिँ अमानवीय भन्यो क्या है। त्यो वर्गीकरण पनि गर्न सकिन्छ। त्यसैले तपाईँलाई मैले अलिकति यो दिएको कुरा हो, त्यही भएर तपाईँहरू याद गर्नु। त्यसै सजीव र निर्जीव, यसलाई पनि क्याटेगोराइज हो, यो सजीव र निर्जीवलाई पनि दिएको हुन्छ। अब सजिलो तरिकाले भन्दाखेरि सजीव भनेको जुनमा प्राण छ त्यसलाई चाहिँ हामीले सजीव भन्यौँ, जसमा चाहिँ प्राण छैन त्यसलाई चाहिँ हामीले निर्जीव भन्यौँ होइन। अब त्यस्तै अब मूर्त र अमूर्त भनेको चाहिँ हामीले मूर्त र अमूर्तलाई हेर्दा जसलाई हामीले छुन सक्छौँ होइन अथवा हेर्न सक्छौँ त्यसलाई चाहिँ हामीले मूर्त भनौँ। जसलाई चाहिँ हामीले जस्तै अब हामीले पहाड होइन एउटा देख्न सक्यौँ नि त, यो पहाड कन्फर्म हो भन्ने कुरा, त्यो भन्ने नदी नाला ठ्याक्क हामी देख्छौँ नि त होइन, यो कुराहरूलाई चाहिँ हामीले मूर्त भनिदियौँ। अथवा अमूर्त भनिदियो भने जुन चाहिँ हामीले अघि कुरा गरेका थियौँ भाव अनुभवसँग रिलेटेड मात्रै, जसलाई चाहिँ हामीले घृणा होइन, तपाईँको तिरस्कार होइन, त्यसपछि माया होइन, यो विश्वास जस्ता कुराहरू चाहिँ त्यो तपाईँको अमूर्तसँग रिलेटेड भयो, जस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले बुझिरहनु भएको छ नि? बुझिरहनु भएको छ?
Yes, sir.
यो अहिले पछि भनेको कुरा अलिक तपाईँहरूले बुझ्नु भएन होला सायद होइन। यो पछि भनेको कुरा चाहिँ अलिकति एडभान्स फर्म हो, तपाईँले यति धेरै त अब बुझिराख्नु परेन, तर बुझ्नुहोस् न डाइरेक्टली यदि त्यो 5 प्रकार त हामीलाई थाहा छ, तर 5 प्रकारभन्दा भिन्न तरिकाले लियो भने दुईटा कुरा, एउटा सजीव र निर्जीव भयो, मूर्त र अमूर्त भयो है, अनि तपाईँको उता गएर मानवीय र अमानवीय भयो, त्यसपछि गणीय र अगणीय भनेको मतलब जसलाई गन्न सक्छ र गन्न सकिँदैन भन्ने कुरालाई हामीले बुझ्न पर्ने हुन्छ। बुझिरहनु भयो नि? यहाँ लेखिदिनु पर्छ?
सर। सर।
हजुर।
मूर्त र अमूर्त फेरि भनिदिनु न एकपल्ट।
ए ठिक छ है। अब यो तपाईँहरूले बुझ्नु होला, मूर्त र अमूर्त भनेको चाहिँ जुन कुरा चाहिँ हामीले जस्तै ठोस रूपमा क्या देख्न सकिन्छ नि मूर्त, जस्तै हामीले कुनै एउटा चिज क्या निर्जीव हुन पनि सक्छ त्यो है, अनि जस्तै हामीले टेबल ठ्याक्क देख्यौँ, अब पहाड हामीले ठ्याक्कै देख्यौँ है, अथवा एउटा भनौँ न कलम देख्यौँ ठ्याक्कै होइन, अथवा नदी नाला होइन, अब जस्तै हामीले आकाश होइन, अब बादल होइन, अनि यो कुराहरू चाहिँ हामीले ठ्याक्कै देख्यौँ नि त, टेबल होइन, ठ्याक्कै देख्यौँ नि त। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
Yes sir.
अनि अमूर्त भनेको चाहिँ जस्तै हामीले बुझ्नुहोस् न, तपाईँको भावसँग रिलेटेड क्या, भावमा पर्ने जति पनि शब्दहरू हुन्छ नि, जस्तै अब तपाईँ अघि नै मैले भने जस्तो अनुभव मात्र गर्न सकिने क्या, त्यो कुराहरू चाहिँ तपाईँको ठ्याक्कै अमूर्तमा पर्यो।
Yes sir.
मैले भने घृणा होइन, माया, तिरस्कार, विलोप, यो कुरा त हामीले देख्न सकिँदैन नि त, अनुभव मात्रै गर्न सक्छौँ नि त। त्यो कुरा चाहिँ तपाईँको ठ्याक्क अमूर्तमा पर्यो। बुझ्नुभयो?
Yes sir. हस्।
क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ
Yes sir.
कि लेखिदिनुपर्छ?
नै भयो।
त्यही त, त्यति धेरै त्यो बुझ्नु परेन, तर अब तपाईँले बुझ्दाखेरि यति मात्रै कुरा बुझ्नुहोस् न। एउटा तपाईँको मानवीय भयो है, अनि अमानवीय भयो, अनि तपाईँको अर्को के भयो त सजीव भयो, र तपाईँको निर्जीव भयो है। अर्को भयो तपाईँको गणनीय भयो अथवा अगणनीय भयो, अनि तपाईँको मूर्त भयो र अमूर्त भयो। यसलाई हेर्दाखेरि चाहिँ के ठ्याक्क, तर यति धेरै यो डिपलीबाट तपाईँलाई क्वेसन त आउँदैन, तर हामीले जुन अघिको कुरा पढ्यौँ नि, क्वेसन चाहिँ त्यहाँबाट नै आउँछ। तर कसैले तपाईँलाई सोध्नुभयो भने त्यो बेलामा भन्नको लागि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। अलिकति एक्स्ट्रासँग रिलेटेड कुरालाई चाहिँ हामीले यहाँ लिन सक्यौँ भने हामी बुझ्न सक्छौँ। र मानवीय, अमानवीय, सजीव, निर्जीव, गण्य, जसलाई हामीले गन्न सक्छौँ होइन, जसलाई हामीले काउन्टेबल होइन अथवा अनकाउन्टेबल पनि भन्छौँ, त्यो मूर्त र अमूर्तसँग रिलेटेड विषय चाहिँ यो रह्यो। बुझिरहनु भयो? ठिक छ नि? अब हामी यहाँ आउँछौँ। अब जस्तै शब्द वर्ग र पदवर्ग छुट्याउने अथवा आधारहरू है। एक नम्बरमा लेख्नु, क्रियापदमा के, को र कुन ठाउँ भन्ने प्रश्न गर्दा आउने उत्तर नाम हो। दुई नम्बरमा सर्वनाम बाहेक अरू शब्दहरूमा जोडिएर आएका हरूले र लाई प्रत्यय नाम। अब यहाँ हेर्नुहोस् है, सर्वनाम बाहेक जस्तै तपाईँलाई अब हेर्नुहोस् है, जस्तै सिधा कुरा यो पढ्दाखेरि चाहिँ हामीले यसरी बुझ्नुपर्ने, यो दुईटाको अहिले म भनिरहेको छु। जस्तै टेबल होइन, टेबलहरू भनेर दियो होइन, यो टेबलहरू भनेर जब तपाईँलाई जस्तै यहाँ सोद्धाखेरि तपाईँलाई जस्तै हामीहरू, अब हामीहरू भनेर यहाँ हामीसँग त हरू आयो नि, त्यो बेलामा चाहिँ तपाईँको टेबलहरूसँग आउँदाखेरि यो टेबल चाहिँ तपाईँको नाम बन्यो है, तर तपाईँको चाहिँ हामीहरू भनेको चाहिँ फेरि नाम बन्दैन। त्यस कारणले गर्दा दुईटा अझै पनि छ, अहिले यो तपाईँहरूले लेख्नु होला, अनि त्यसपछि फेरि म मेटाएर अर्को लेख्छु है त। ल लेख्नुहोस् त, क्लियर लेख्नुभयो?
लेख्नुभयो?
Yes sir.
ल, अब 3 नम्बरमा है, धातुमा I, I अन्त हैन प्रत्यय लागेका छन् भने नाम हुन्छ। विशेषण शब्दबाट सुरु भएका वाक्यमा पहिलो विशेषण शब्द नाम हुन्छ। क्रिया विशेषण शब्दमा प्रत्ययलाई जोडिएका छन् भने त्यस क्रिया विशेषण पनि ल यहाँ हेर्नुहोस् है त, देखिरहनु भएको छ नि? त्यो बोल्नु भयो नि त,
देखिरहेछ।
हो।
Yes sir.
अब यहाँ हेर्नुहोस् है, धातुमा I, I अन्त प्रत्यय लागेको अझै पनि छ त्यहाँ है। अब अझै पनि हुनसक्छ अन होइन, त्यसपछि आन होइन, त्यसपछि आबाट अहिले यहाँ आउँदैछ। यो तपाईँको धातुमा यदि यो प्रत्ययहरू लागेका छन् भने त्यो बेलामा चाहिँ हामीले चाहिँ नाम हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिनुहोस्, यसको ट्रिक्स याद गर्दाखेरि अब हामीले यो आई लाग्ने अथवा यो आई लागेको, यहाँ छ तपाईँको चन्द्रबिन्दु, यहाँ चन्द्रबिन्दु लागेको छैन, यहाँ अन्त अथवा अन आन होइन अथवा आबाट भन्ने खालको जुन चाहिँ प्रत्यय यति धेरै त याद हुन सक्दैन नि त हामीलाई। अथवा अहिले पढेको हामी अहिले पढेका चाहिँ हुन्छौँ, तर अब 2 दिनपछि 3 दिनपछि हामीले चाहिँ अब सम्झिँदाखेरि चाहिँ त्यो कुरा बिर्सिरहेको हुन्छ अथवा दिमागमा बसिरहेको हुँदैन। पढ्नु त हामीले पढाया हौँ, तर अब के भयो त पढ्ने क्रममा चाहिँ पढाएको थियौँ, तर फेरि अब के भयो त बिर्स्यौँ। तर यसलाई बुझ्नको लागि चाहिँ हेर्नुहोस् है, ट्रिक्स याद राख्नु होला, के याद नगर्नुहोस्। अब तपाईँले के याद गर्नुहोस् भन्दाखेरि यदि धातुमा डाइरेक्टली दिमागमा राख्नु होला, धातुमा यदि यो इ लागेको अक्षर र यो इ लागेको अक्षर, कुरा बुझ्नुभयो नि, यसलाई हेर्नुहोस्। मुख्य क्वेसन सोद्धाखेरि यहाँबाट सोध्छ। अरू हामीले यो अन्त अनि अन होइन, पड प्लस आन आबाट होइन, यो हामीलाई आउँछ, तर क्वेसन्स तपाईँलाई यहाँबाट सोधिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, एउटा तपाईँलाई पढाइ, एउटा तपाईँको यो रोपाई है, अनि तपाईँको अर्को चाहिँ यो बसाइ है, अनि तपाईँको यतातिर अब मानौ न लेखाइ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु है राम्रोसँग। अब यहाँ हेर्नुहोस्, लेखाइ, पढाइ, रोपाई र बसाइ। यहाँ हेर्नुहोस् त, यहाँ यो इमा र यो इमा त फरक देखियो नि त, देख्नुभयो कि देख्नु भएको छैन? त्यहाँ अलिक सेतो लाइट देखेर अलिक क्लियर देख्नु भएको छैन भने म यता लेखिदिन्छु है।
छैन।
हजुर,
छैन।
छैन।
देखिरहनु भएको छैन होइन?
जस्तै यो पढाइ, रोपाई, यसपछि यो बसाई अथवा मानव यो लेखाइ, यो देख्नु भएको छ? यो देख्नु भएको छ? यो
हजुर गुरु।
देखेँ सर।
देख्नु भएको छ नि?
Yes sir.
अब यो हामीले यहाँ अब आई, आई, अन्त, अन, आबाट भनेर हामीले आन भनेर प्रत्यय त याद गरेका हुन्छौँ, तर पनि कतिपय कन्डिसनमा के हुन्छ भन्दाखेरि बिर्सेको पनि हुन्छ नि त। हामीले त्यति धेरै पढाएको हुन्छौँ, साइन्स पढ्नु पर्यो, म्याथ पढ्नु पर्यो होइन। तर यहाँ बुझ्दाखेरि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि जस्तै यो ई र यो ई देख्ने बित्तिकै तपाईँ बुझ्नुहोस् तिनवटा ई। जस्तै यहाँ पनि हेर्नु होला, पढाइ, लेखाइ, बसाइ र रोपाइ। यहाँ तपाईँको चन्द्रबिन्दु छ तर यहाँ चन्द्रबिन्दु छैन होइन। अब यहाँ ध्यान दिनु होला, जस्तै लेखा, अब यहाँ हेर्नुहोस् है, ध्यान दिनु होला है। अब ए सरी, पढाइ, रोपाइ र लेखाइ र बसाइ, यो चारवटा मात्रै याद गर्ने होइन। अब यो चारवटा मात्रै याद, त्यस्तो त धेरै थुप्रै शब्दहरू छ नि त। त्यो धेरै थुप्रो शब्दहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबै कुरा चाहिँ याद गर्ने होइन, मात्रै दिमागमा के राख्ने भन्दाखेरि जब चन्द्रबिन्दु लागेको ई र चन्द्रबिन्दु नलागेको जब ई अगाडि चाहिँ आ अथवा आकार प्रत्यय लागेको छ भने त्यो बेलामा बुझ्नुहोस् कि यो नाम बन्छ। यदि त्यो बेलामा यदि आकार नआएर तपाईँको डाइरेक्टली मानौ न यसरी हेर्नुहोस्, यहाँ पढी भनेर दिएको छ भने यो बेलामा चाहिँ फेरि के हुन्छ त? यो नाम हुन्छ? यो नाम हुन्छ?
हुँदैन।
हो, किन हुँदैन त? किन हुँदैन?
किनभने त्यहाँ ई मात्र छ गुरु, आ ई छैन।
यसको अगाडिमा आकार लागेको छैन।
के छ? हो, अब ध्यान दिनुहोस् है, म तपाईँलाई यहाँ क्लियर भनिदिन्छु। अब यहाँबाट अहिले हेर्दाखेरि देख्दाखेरि चाहिँ आकार लागेको छैन अहिले मैले भनेको कारणले गर्दाखेरि तपाईँले भन्नुभयो, र तपाईँले दिमागमा के याद राख्नु भन्दाखेरि यो ई पनि यो ई हो नि त, दीर्घ हो नि त। यो देख्नु भएको छ कि छैन? त्यो देख्नु भएको छैन होला, यहाँ लेख्नु है। यो ई भनेको त यो दीर्घ ई हो नि होइन? यो दीर्घ ई त यो ईसँग रिलेटेड छैन नि त। यो भनेको आफैमा यो के बन्यो त? यो क्रियापद बन्यो। यो चाहिँ क्रियापद बन्यो। हेर्नुहोस् यहाँ फरक यहीँ छ क्या। यदि यो ई चन्द्रबिन्दु लागेको छ, यदि चन्द्रबिन्दु नलागेर तपाईँको अगाडि आकार आएको छ भने त्यो नाम बन्न सक्छ। तर तपाईँलाई के भनिदियो त, यदि यहाँ तपाईँको दीर्घ आएको छ तर त्यो ई नै हो भने, जस्तै यहाँ तपाईँलाई यहाँ मैले मेटाएँ, यहाँ मेटाएँ मैले, यो चाहिँ एकदम मोस्ट भिभिआई हो, त्यस कारणले यो चाहिँ तपाईँहरूले याद राख्नु होला। क्वेसन्स आउँदाखेरि यो झुक्क्याएर तपाईँलाई आउन सक्छ। जस्तै तपाईँलाई यहाँ हेर्नु है, बसी र अहिले भर्खर हामीले त्यहाँ लेखेको थियो बसाई। यहाँ हेर्नुहोस्, यो बसी टोटली तपाईँको क्रियापद भयो है। यो बसाई भनेको चाहिँ तपाईँको के भयो त? नाम भयो। किन भन्दाखेरि बस धातुमा आई प्रत्यय आएकोले जस कारणले गर्दाखेरि यो के भयो त? नाम बन्यो। तर अब हामीले त्यो बेलामा आई प्रत्यय चन्द्रबिन्दु लागेको नलागेको भन्ने कुरा दिमागमा थाहा नहुँदा पनि हामी के बुझ्छौँ, चन्द्रबिन्दु लागेको ई होस् अथवा चन्द्रबिन्दु नलागेको ई होस्, यदि अन्तमा हामीले देख्यौँ भने डाइरेक्टली त्यो शब्दहरू प्राय 90% चाहिँ तपाईँको के हुन्छ त? नाम हुन्छ। अव्ययको रूपमा पनि अब त्यो रूपमा तर हामीले अहिले बुझ्दाखेरि चाहिँ ठ्याक्कै यो कुरा चाहिँ हामीले नोट गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि तपाईँहरूले?
Yes sir.
बुझ्नुभयो नि? यो मेन विद्यार्थीहरू यहाँ फस्ने कारण चाहिँ यो हो है।
हजुर।
तपाईँहरूले बुझ्नु भएको छ, पढ्नु पनि भएको छ, तर त्यो एटेम्प गर्ने बेलामा चाहिँ यो कुरालाई चाहिँ नबुझेको कारणले गर्दाखेरि तपाईँहरू यहाँ झुक्किनु भएको छ। जस कारणले गर्दाखेरि तपाईँहरूले जुन चाहिँ पढ्नु चाहिँ पढेको हो होइन, यो रुल्स पनि पढेको हो, तर रुल्स पढ्दा त त्यो यहाँ लेखाएको शब्द त आउँदैन नि त। तर तपाईँले यो ई प्रत्यय लागेको, ई चन्द्रबिन्दुवाला र ई चन्द्रबिन्दु नभएको अन्त, जस्तै यहाँ त होइन, अन आन भन्ने खालको पढेका हुन्, त्यो आउने बित्तिकै हामीले ठ्याक्कै चिन्न सक्छौँ। तर यो ई र ई वालामा चाहिँ अलिकति गाह्रो हुन्छ, जस कारणले गर्दाखेरि हामीले यसलाई पत्ता लगाउन सक्छौँ। बुझ्नुभयो? बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर।
अब यो 4 नम्बरमा हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ कि अब अलिकति हामीलाई गाह्रो नाम चिन्नको लागि गाह्रो हुन्छ, तिनवटा कुरा चिन्न गाह्रो हुन्छ मात्रै, अरू सबै हामीलाई चिन्न सजिलो हुन्छ, मात्रै नाम चिन्नलाई अलिकति गाह्रो हुन्छ, अनि उता गएर विशेषण चिन्नलाई गाह्रो हुन्छ र क्रिया विशेषण, जुन कुरा आज हामी पढ्दैछौँ नामको कुरा, जुन कुरा चाहिँ हामी के त नामको कुरा पढ्दैछौँ, त्यो नाम यति कुरा मात्रै तपाईँले याद गर्नुभयो भने नाम जताबाट जतिखेर तपाईँलाई सोध्नुभयो भने चाहिँ नाम तपाईँले करेक्ट, कहिले नसुनेको शब्द पनि दियो भने तपाईँले करेक्ट गर्न सक्नुहुन्छ, ठिक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् विशेषण, जस्तै अब हेर्नुहोस् है, रामले धेरै पैसा पायो होइन। अब यहाँ हेर्नुहोस् है, यहाँ क्वेसन यहाँबाट अलिकति हामीलाई झुकाइदिन्छ क्या, गाह्रो बनाइदिने विषय यहाँ हो। अब बुझेको त हुन्छ तर इक्जामको बेला चाहिँ रामले धेरै पैसा पायो, तपाईँलाई अन्डरलाइन यसरी गरिदिन्छ, कुरा बुझ्नु हो नि। अब भन्नुहोस् त यो के हो, नाम हो कि विशेषण हो?
विशेषण।
हो, किन विशेषण भयो त?
किनभने प्रश्न गर्दा कति आएको छ।
यस, किनभने त्यो त अब हामी पछि रुल्स पढ्दाखेरि त्यो कति भन्ने शब्द जुन तपाईँहरूले अहिले भन्नुभएको छ त्यो रुल्समा छ, त्यस कारणले गर्दाखेरि कति भन्ने कुरा आयो होइन। अब यहाँ हेर्नुहोस् अर्को प्रश्न, धेरैले पैसा पायो। अब यहाँ हेर्नुहोस् है तपाईँले, यहाँ हेर्नुहोस्, रामले धेरै पैसा पायो अथवा धेरैले पैसा पायो अथवा धेरैले पैसा पाए भनेर पनि हामी लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, यो बेलामा त्यो धेरै के हो त?
नाम।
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 किन भयो?
किनभने विशेषणमा ले जोडेर आएको छ।
हजुर हजुर,
विशेषणमा ले जोडेर आएको छ।
ओ अब यो कुरा बुझ्नु होला। अब जस्तै कहिलेकाहीँ ले भन्दा पनि तपाईँलाई यदि कुनै वाक्य बनाउँदाखेरि अथवा वाक्य निर्माण गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँलाई विशेषण दिएर, अघि नै हामीले भने त्यहाँ ले लाई हरू जोड्यो भने त्यो कन्फर्म के हुन्छ त, तपाईँको नाम हुन्छ भनेर हामीले लेखाएको छौँ नि त। कुरा बुझ्नु हो नि। त त्यो कारणले विशेषणबाट तपाईँलाई सुरु गरिदिएको खण्डमा छ भने त्यो बेलामा पनि बुझ्नुहोस् यसले हामीलाई झुक्क्याएको छ अथवा यसले हामीलाई चाहिँ डाइरेक्टली चाहिँ उसले यसलाई चाहिँ विशेषण लेख्छ र यो चाहिँ तपाईँको नाम हुन्छ भनेको चाहिँ अहिलेको यो रूपमा हामीले जुन अहिले भित्री रूप पढ्यौँ नि त्यो पढ्दाखेरि चाहिँ थाहा भएको कुरा चाहिँ त्यहाँ हुन्छ। यति कुरा बुझ्नुभयो तपाईँहरूले?
हजुर।
हो, यो कुरालाई चाहिँ नोट गर्नु होला है तपाईँहरूले। यो कुरा चाहिँ मेन तपाईँको मोस्ट चाहिँ एकदमै गाह्रो भएको क्वेसन चाहिँ यो हो फेरि है, एकदम यो गाह्रो भएको कुरा चाहिँ यो हो। तपाईँलाई अब कालो होइन होइन यहाँ ध्यान दिनु है फेरि, मान्छेले अब यहाँ तपाईँलाई ध्यान दिनु है। अब तपाईँले यो कुराहरूसँग रिलेटेड हुँदाखेरि यति मात्रै कुरा बुझ्नुभयो भने तपाईँले नामको कुरा चाहिँ क्लियरली बुझ्नुहुन्छ है। यति कुरा बुझ्नुभयो नि? यतिसम्म तपाईँहरू क्लियर हुनुहुन्छ नि?
Yes sir.
हो।
Yes sir.
अब हाम्रो लास्ट पोइन्ट भनेको, अब हामी लास्ट पोइन्ट भनेको यहाँ छौँ है त। अब लास्ट पोइन्ट भनेको तपाईँको क्रिया विशेषण शब्दमा प्रत्यय लागेर होइन लाई जोडिएको छन् भने पनि त्यसलाई पनि क्रिया विशेषण पनि नाम हुन सक्छ होइन। हेरेरै ध्यान दिनु होला है यहाँ। अब यहाँ हेर्नुहोस्, यसको तपाईँले यहाँ हेर्नुहोस्, आजलाई यत्तिकै भयो। जस्तै अब अहिले मैले तपाईँहरूलाई एकछिनपछि आजलाई यति नै भयो, अब भोलि म पढाउने छु भनेर म यहाँबाट निस्किन्छु नि त, कुरा बुझ्नुभयो नि। अनि त्यो बेलामा तपाईँलाई यहाँ आजलाई भनेर जब यहाँ तपाईँलाई दिएको छ, यत्तिकै भयो भनेर दिएको छ भने यो आज तपाईँको बेलामा चाहिँ हामी पढ्छौँ, किनभने क्रिया विशेषणले जहिले पनि तपाईँको कसरी होइन, कहिले होइन, भन्ने खालका प्रश्नहरू आउँदाखेरि जो उत्तर आउँछ त्यसको पनि चारवटा हुन्छ फर्म। त्यो चारवटा प्रश्न गर्दाखेरि आउने उत्तर नै त्यो चाहिँ के हो त क्रिया विशेषण हो। हामी पछि पढ्छौँ। तर अहिले तपाईँले यहाँ बुझ्नु, नामको रूपमा बुझ्दाखेरि तपाईँलाई क्रिया विशेषण जुन शब्द छ त्यो शब्दलाई पनि सुरुमा तपाईँलाई क्लियर गरेको छ भने बुझ्नुहोस् त्यो दिएको क्रिया विशेषण पनि त्यो बेलामा नाम बन्छ। कुरा बुझ्नुभयो नि त? बुझ्नुभयो नि?
Yes sir.
हो, यो कुरा बुझ्नु होला। यहाँ दुईटा कुरा मात्रै हामीले बुझ्नुपर्ने हुन्छ, अरू लगभग सबैजनाले बुझाए हुन्छन् होइन। तर अलिकति स्मार्ट बन्नको लागि, अलिकति धेरै अब भनौँ खोजेको अङ्क ल्याउनको लागि अथवा ए र ए प्लस ल्याउनको लागि चाहिँ यहाँ हामीले बुझ्नु पर्यो कि विशेषण शब्दबाट सुरु भएको शब्दमा ले लागेको छ अथवा त्योबाट सुरु भएको छ भने त्यसलाई हामी डाइरेक्टली नाम भन्छौँ। तर बिचमा आएको विशेषण छ भने त्यो विशेषण नै हुन्छ। अब त्यो पछि पर्छ। फेरि विशेषण विशेषण दुईटा आएको छ भने वाक्यमा त्यो बेलामा अगाडिको विशेषण चाहिँ फेरि क्रिया विशेषण बन्न सक्छ। त्यो चाहिँ हामी पछि पनि कुरा गर्छौँ। तर अहिलेको नामको रूपमा हेर्दाखेरि चाहिँ क्रिया विशेषण शब्द तपाईँलाई सुरु भयो, जसमध्येमा चाहिँ यतिलाई आजलाई यति नै यतिकै भयो अथवा भोलिलाई होइन, भोलिलाई दिनेछु अथवा भोलिको लागि राख्नेछु होइन, पर्सिको लागि अब यो कुरा हो भनेर हामीलाई जस्तो अब भोलि होइन अथवा पर्सिलाई होइन, यो सबै क्रिया विशेषण भन्ने शब्द कुन कुन हुन्छ र कस्तो कस्तो हुन्छ हामी पछि पढ्छौँ। तर पनि अहिलेको लागि चाहिँ तपाईँ बुझ्नुहोस्, क्रिया विशेषण शब्द सुरुमा वाक्यमा यदि स्टार्टिङ भएको छ जहाँ चाहिँ लाई प्रति लागेको छ भने त्यो जहिले पनि के हुन्छ त नाम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। कतिजनाले बुझ्नुभयो भन्नु त?
बुझ्यो सर।
बुझिरहनु भएको छ नि?
Yes sir.
बुझिरहेछ सर।
त्यही त। अब यहाँ पढ्दाखेरि चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब हामीले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले पढ्नु त पढिरहेको हुन्छौँ, तर पढ्दाखेरि चाहिँ यो कुरा अहिले चाहिँ यहाँ चाहिँ बुझे बुझे जस्तो लाग्छ, फेरि दुई दिनपछि चाहिँ जाँदाखेरि चाहिँ बिर्स्यो जस्तो लाग्छ के। र त्यसलाई चाहिँ तपाईँले अलिकति फ्री टाइम भएको बेलामा चाहिँ यो नोटलाई मात्रै हेर्ने, अरू कुरा चाहिँ तपाईँलाई सोध्दै सोध्दैन होइन। यो कुरा चाहिँ सोध्छ, यो पढेर बस्यो भने चाहिँ हामीलाई के हुन्छ त ठ्याक्कै हामीले चाहिँ यसलाई पत्ता लगाउन हामी सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न चाहिँ विश्वस्त हुनुपर्छ है। यदि बुझ्नु भएको छैन भने मलाई सोध्नु होला होइन। यदि तपाईँले अब म यहाँ एउटा कुरा तपाईँहरूलाई सोध्छु है त, त्यो चाहिँ तपाईँहरूले क्लियर गर्नु होला ल है त। सोधौँ कि नसोधौँ?
सोध्नु।
ल यहाँ हेर्नुहोस् है, जेठो छोरो विदेश गयो, यो वाक्य देखिरहनु भएको छ नि?
हजुर।
ल अब यो मैले जेठोमा अन्डरलाइन गरेँ, भन्नुहोस् यो अब के हो?
विशेषण।
एकजनाले विशेषण भन्नुभयो, सायद खुसबु महत्व हो क्या है। अरू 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 अरू
नाम।
नाम यस जे आएको छ भन्नुहोस् न। प्रीति महत्व, त्यसपछि अरू भन्नुहोस् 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 न। धेरैजना छन् होला त, मलाई अलि यहाँ हेर्न आइरहेको छैन है, तर पनि भन्नुहोस् न, थाहा छ भने थाहा छ भन्नुहोस्, किनभने हामी यहाँ सिक्ने प्रोसेसमा छौँ नि त, सिक्ने प्रोसेसमा हो, त्यस कारणले गर्दाखेरि यहाँ लजाउनु पर्दैन है। तपाईँलाई म यो सिकाउन आइरहेको छु र तपाईँहरू सिक्न चाहनुहुन्छ, कुरा त्यति मात्रै हो। क्लियर? मैले भने जब हामी यो शब्द वर्ग अहिले नाम टपिक पढाएको छ भने तपाईँ जतिखेर जोसुकै जतासुकै सोद्धा पनि कन्फिडेन्स हुनु पर्यो। यदि बुझाएको छैन भने यसलाई फेरि हामी रिपिट गर्छौँ, त्यसको लागि कुनै उयो छैन, दुविधा छैन। भन्नुहोस् न, दुईजनाले भन्नुभयो, एउटाले नाम भन्नुभयो, एउटाले विशेषण भन्नुभयो। अब कतिजनाले म भनेको उत्तर गलत पनि हुनसक्छ भन्न पनि सक्ला नि त, भन्नु न भन्नु।
सर।
नाम।
विशेषण।
हो, नाम विशेषण, नाम विशेषण, नाम विशेषण भन्नुहोस् न, ढ्याक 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 भन्नु न।
नाम नाम।
हो, नाम, गुड गुड गुड, विशेषण, गुड गुड।
सर विशेषण।
रूपाचार्यले भन्नुभएको होला सायद है। अरू भन्नुहोस् भन्नुहोस्, नाम आउँदो रहेछ है त।
भन्नु। विशेषण, good good good. I think Nuri Anjum, अब I think के हो है नाम।
विशेषण।
ल म अब क्लियर गरिदिन्छु ल है। अब यहाँ हेर्नुहोस् है, जेठो भन्ने बित्तिकै विशेषण। अब यहाँ हेर्नुहोस्, अहिले भर्खर योभन्दा अगाडि पढेको कारणले गर्दाखेरि जे बुझ्नुभयो तपाईँले ठिक बुझ्नुभयो है, तर एक्ज्याक्ट एन्सर त तपाईँलाई झुक्याउनुको लागि पनि दिन्छ नि त, त्यही कुरा यहाँ अहिले हामीले क्लियर गर्दैछौँ। जेठो विशेषण। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई प्रश्न के हो त? क्रियापद यहाँ छ, को गयो भन्दाखेरि त तपाईँको छोरो पनि गयो, राइट? को गयो भन्ने प्रश्न छ नि त यहाँ एन्सर। अघि नै हामीले नाममा क्रियापदमा के, को र कुन ठाउँ भन्दाखेरि प्रश्न गर्दाखेरि उत्तर आयो भने चाहिँ तपाईँको को हो त उत्तर आउनु पर्यो। हेर्नुहोस् है, यहाँ को गयो भन्दाखेरि उत्तर के आयो त? बोल्नुहोस् न हौ।
छोरो।
जेठो छोरो।
ओ गुड, जे जे आउनु भएको छ छोरो, त्यसपछि फेरि जेठो छोरो, गुड, एकदम राम्रो कुरा। छोरो, जेठो छोरो, हेर्नुहोस् यहाँ दुइटा आयो नि त, को गयो? जेठो छोरो विदेश गयो, को गयो? छोरो गयो। यहाँ हेर्नुहोस्, अब यहाँ त डबल मिनिङ भयो नि त, यहाँ बुझ्नुभयो कि भएन? अथवा दुईटा उत्तर आयो नि त यहाँ, सुनिरहनु भएको छ नि?
Yes sir.
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो जेठो छोरो। अब तपाईँलाई यहाँ प्रश्न के आउँछ त राइट एन्सर भन्दाखेरि कुन, अब जस्तै छोरो भनेर यदि यहाँ प्रश्न गर्यो भने तपाईँको कुन छोरो चाहिँ गयो त भन्दाखेरि यहाँ के आयो त? जेठो।
जेठो छोरो।
ओ अब यहाँ ध्यान दिनु होला है। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के भयो त? विशेषण भयो। यहाँ ध्यान दिनु होला है, हेर्नुहोस् है। अब फेरि म यहाँ लेखिदिन्छु, जेठो विदेश गयो। यसलाई नै मैले अर्को यो वाक्य मैले बनाएँ, को गयो, को गयो, को गयो, को गयो भन्नुहोस् अब।
जेठो।
जेठो गयो।
ओ यहाँ हेर्नुहोस् है, अब यहाँ कतिवटा उत्तर आयो त?
एउटा।
एउटा।
ओ अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो हो, एउटा गुड। को गयो? छोरो गयो। को गयो? जेठो गयो। दुईटा उत्तर आयो नि माथि त अघि, बुझ्नुभयो?
हजुर।
तर यहाँ त के को गयो त भन्दाखेरि तपाईँको को आयो त? जेठो गयो। यार एक्ज्याक्टली जेठो गयो भनेपछि बुझ्नुहोस्, एउटा मात्रै उत्तर त्यहाँ डबल मिनिङ अथवा डबल जुँदैन भने बुझ्नुहोस्, यो बेलामा चाहिँ यसलाई हामीले के भनिदिने त? नाम भनिदिने। यो जेठो भनेको चाहिँ नाम भयो है, जेठो छोरो भनिदिएको छ भने चाहिँ त्यो के भयो त? विशेषण। डबल मिनिङ भनेको मतलब दुईवटा उत्तर आएको खण्डमा बुझ्नुहोस्, त्यो बेलामा चाहिँ हामीलाई झुक्याउनको लागि पनि के दिन्छ त? विशेषण हो कि, यहाँ हेर्नुहोस् है, विशेषण हो कि नाम हो भन्ने कुरामा त हामीले अघि पढाएको थियौँ नि त। जुन शब्द विशेषणबाट सुरु भएको छ भने चाहिँ तपाईँको त्यो पनि नाम हो भनेको थियो नि त। तर त्यसो होइन, कहिलेकाहीँ कन्फ्लिक्ट पनि हुन्छ। यहाँ त कुन छोरो भन्दा पनि त उत्तर आयो नि त, जेठो छोरो हो। तर यहाँ कुन गयो भन्दा त जेठो गयो भन्दा त उत्तर अलिकति सुहाउँदो खालको त भएन नि। जस कारणले गर्दाखेरि चाहिँ को गयो भन्दाखेरि जेठो गयो होइन। अथवा यहीँ तपाईँलाई फेरि डाइरेक्टली यहाँ ध्यान दिनु है, हेर्नु यहाँ, अब यहाँ हेर्नु है, जेठोले विदेशबाट सामान ल्यायो, सामान ल्यायो। यदि तपाईँलाई फेरि यहाँ जेठोले विदेशबाट सामान ल्यायो भनेर यदि प्रश्न आयो भने यो जेठोले के हुन्छ फेरि भन्नुहोस् त अब सबैजनाले।
नाम।
खुसीले भन्नुभयो,
नाम।
नाम। नाम।
खुसबुले भन्नुभयो, भन्नुहोस् भन्नुहोस्।
सर नाम हुन्छ।
नाम।
यस, एक्ज्याक्टली 100% भयो, नाम हुन्छ। अब क्लियर हुनुभयो तपाईँहरू?
भयो सर।
100% क्लियर हुनुभयो। यहाँ विशेषण र नामले पनि तपाईँलाई यहाँ डबल मिनिङ जुधाइदिएको थियो नि त। भन्न खोजेको मतलब अब के होला, कसो होला, के होला, अघिसम्म तपाईँहरू के होला कसो होला, मैले भनेको उत्तर गल्ती पनि हुन्छ कि भनेर कतिजनाले भन्नु भएन होइन। त्यस कारणले अब तपाईँ 100% क्लियर के हुनुभयो भने विशेषण त्यो बेलामा हुन्छ जुन बेलामा डबल एन्सर आएको छ भने विशेषण बन्यो। यदि तपाईँले बुझ्नुहोस् डबल मिनिङ आएन भने, एउटा मात्रै मिनिङ आएको छ भने त्यो बेलामा ले नलागे पनि तपाईँको के हुन्छ त? नाम हुन्छ। कतिजनाले बुझ्नुभयो भन्नुहोस् त?
बुझेँ सर।
ल अब आजलाई हजुर यो नाम हेर्नुहोस् है, नामको प्रकार याद भएर हामीलाई हुनेवाला छैन होइन।
बुझ्यो सर।
अनि त्यसपछि नामका जुन चाहिँ मैले अघि भने निम्न वर्गीकरणसँग रिलेटेड खालको कुराहरू याद भएर हुँदैन। जुन पाँचवटा कुराहरू हामीले लेख्यौँ आज यहाँ थप्नु पनि पर्छ, ठिक छ, फेरि हामी कुरा गरौँला। तर नाम यति कुरा तपाईँले बुझ्नुभयो भने नामको जतासुकैबाट तपाईँलाई सोध्नुभयो भने नाम 100% तपाईँले रेखाङ्कित शब्द पत्ता लगाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो। बुझ्नुभयो कि भएन?
बुझेँ सर।
हो, त्यो तपाईँले 10वटा 15वटा शब्दहरू याद गरेर हुनेवाला छैन, तर यो कोटेसन्स जुन यो प्रयोग तपाईँले याद गर्नुभयो भने तपाईँलाई जिन्दगीभर काम लाग्नेछ, अरूलाई पनि तपाईँले सम्झाउन सक्नुहुनेछ, त्यति खालको क्यापेबल तपाईँहरू बन्नुहुनेछ। ल आजलाई यति नै गरिदिउँ। काले कति बज्यो त? 9 कति भयो? 9 भयो भन्नुहोस् त, 9 बज्यो?
टाइम भयो सर, भइसकेको छ।
भयो, 9 बज्यो सर।
ए ल, आजलाई यति नै गरिदिएँ मैले। ल हस्, धन्यवाद तपाईँहरू जोडिनु भयो। ल रामजना म निस्केँ ल।
हस्, निस्किँदा हुन्छ सर।
रामजना म ए ल, बाई।
हस्।